तर्फको 5 लाख र समानुपातिक तर्फको 5 लाख गरी जम्मा 10 लाख मतपत्रहरू, नमुना मतपत्रहरू छपाई गरेर सकिएको छ। नमुना मतपत्रमा हामीले मतपत्रको साइज ठ्याक्कै एकुरेट राखेका छैनौँ, भनेको ओरिजिनल मतपत्रको साइज जत्रो हुन्छ त्यत्रो राखेका छैनौँ, त्योभन्दा सानो छ। चिन्हहरू पनि ओरिजिनल मतपत्रमा जुन जुन निर्वाचन चिन्ह हुन्छन् त्यो चिन्ह राखेका छैनौँ, डमी चिन्हहरू छ, अर्कै चिन्हहरू छ, राजनीतिक दललाई उपलब्ध नगराइएका चिन्हहरू छन्। तर यसको पेपरको मसीको रङ, कागजको रङ लगायतका कुराहरू यथावत गरिएको छ, ताकि मतदाताहरूलाई नमुना मतपत्रमा जुन हामी अभ्यास गराएका हुन्छौँ र उहाँहरूले वास्तविक मतपत्र पनि त्यही रङको देख्दाखेरि कुन मतपत्र समानुपातिकको हो, कुन मतपत्र कस्तो रङको मतपत्र प्रत्यक्षतिरको हो भन्ने कुरा मतदातालाई चिन्न सजिलो होस् र त्यसले मतदानमा सकारात्मक योगदान गरोस् भनेर हामीले नमुना मतपत्रमा त्यो मतपत्रको कलर चाहिँ एउटै बनाएका छौँ। निर्वाचन कार्यक्रम अनुसार 15 देखि 20 गतेसम्म आयोगले रुजु गर्ने, समानुपातिक समावेशी क्लस्टर मिलेको नमिलेको विषयमा रुजु गर्ने र 21 गते 20 गतेभित्र उहाँहरूलाई सूचित गरिसकेपछि 21 गतेदेखि 27 गतेसम्म राजनीतिक दलहरूको तर्फबाट नमिलेको ठाउँमा मिलाएर पेश गर्ने भनेको समानुपातिक समावेशी कानुन सम्मत तरिकाको सूची नमिलेको ठाउँमा त्यसलाई कानुन सम्मत बनाएर पेश गर्ने गरी कार्यक्रम तोकिएकोमा उहाँहरू त्यो सेवा लिन आइरहनु भएको छ र आयोगले यो काम पनि निरन्तर अगाडि बढाइराखेको छ। यसै बिचमा यो निर्वाचन आचार संहिता पालना गराउने र निर्वाचनको प्रचार प्रसार गर्ने, मतदाता शिक्षा दिने विषयमा आयोगले सामाजिक सञ्जालहरूको सकारात्मक प्रयोगलाई प्रवर्धन गर्ने र नकारात्मक प्रयोगलाई चाहिँ नियमन नियन्त्रण गर्ने नीति लिएको कुरा हामीले अघिल्ला यस्ता सम्मेलनहरूमा यहाँहरूलाई बताउने गरेका छौँ। सोही नीति अन्तर्गत निर्वाचन आयोगले सामाजिक सञ्जाल प्लेटफर्म सञ्चालकहरूलाई सम्पर्क गर्ने काम गरेको छ। यसै हप्ता मात्रै हामीले मेटा र टिकटकको प्रतिनिधिहरूसँग कुराकानी गऱ्यौँ। उहाँहरूले निर्वाचन अभियानमा विगतमा जस्तै सहयोग गर्नका लागि सकारात्मक कुराहरू गर्नुभएको छ र यही बिचमा सबै यो प्लेटफर्म सञ्चालकहरूलाई पत्रचार पनि गरेका छौँ हामीले। आयोगले उहाँहरूसँग छलफल गरेर यसमा चाहिँ यसको सकारात्मक प्रयोगलाई प्रवर्धन गर्ने र नकारात्मक प्रयोगलाई नियमन गर्ने हिसाबले यमयु गरेर सहकार्य गर्न खोजिराखेको छ। त्यही मामलामा उहाँहरूको प्रतिनिधिहरूलाई हामीले यहाँ आमन्त्रण गरेका छौँ। उहाँहरूले समय मिलाएर हामी यहाँ आउँछौँ पनि भन्नुभएको छ। त्यो हिसाबले उहाँहरूसँगको सहकार्य अगाडि बढिसकेको छ र यसै सन्दर्भमा सोसल मिडियाको मोनिटरिङ टुल भनेको निर्वाचनसँग सम्बन्धित सूचनाहरू के के सम्प्रेषण भएका छन् सामाजिक सञ्जालमा भन्ने कुरा एउटै प्लेटफर्ममा हेर्ने र त्यसको चाहिँ अघि मैले भने जस्तो सकारात्मक प्रयोगलाई प्रवर्धन गर्ने र नकारात्मक प्रयोग चाहिँ नियमन गर्ने हिसाबले एउटै डालोमा ती सूचनाहरू सङ्कलन गर्ने गरी सोसल मिडिया प्लेटफर्म चाहिँ हामीले सञ्चालनमा ल्याउन लागेका छौँ। यही सन्दर्भमा त्योसँग सम्बन्धित टेक्निकल टिमलाई अभिमुखीकरण।